सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलुला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद भन्न चाहन्छु।
प्रश्न सरकारलाई थियो, अझै पनि छ। अहिले त उहाँ धरौटीमा रिहा हुनु भएको छ, सम्मानित अदालतले गरेको निर्णय हो। तथापि जति समय उहाँ अनुसन्धानको लागि भनेर हिरासतमा राखियो त्यति बेलासम्मको क्षतिपूर्ति कसले तिर्छ? फैसला हुन धेरै समय लाग्छ, फैसला पनि उहाँकै पक्षमा आउँछ भन्ने मलाई थाहा छ, किनभने त्यो मुद्दा अब नेपाली जनतालाई जगजाहेर भइसक्यो, सबैले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यति दूषित मनसाय राखेर एउटा हुँदै नभएको पात्रलाई ऋण चाहिँ निकाल्ने, पैसा चलाउने मान्छे अर्कै पात्र छ, तर जबरजस्ती रवि लामिछाने भनेर जसरी त्यो जताबाट नै घुमाएर रवि लामिछानेमाथि एउटा प्रतिशोध साध्न खोजे जसरी रवि लामिछानेलाई नै फसाउनुपर्छ भनेर घुमिफिरी त्यो मुद्दाको होल मुद्दाको केन्द्र चाहिँ रवि लामिछाने बनाइएको छ। त्यो सरकारको सही नियत थिएन। त्यसैले हाम्रो पहिला प्रश्न सरकारसँग थियो, आज पनि छ, भोलि पनि रहिरहनेछ, किन यसो गरियो भनेर। तर अदालती प्रक्रियालाई हामी मान्छौँ। अदालतमा आइसके पछाडि हामी एकदमै अदालतकै जे निर्णय हुन्छ हामी त्यसलाई मान्छौँ भनेर नै बसिरहेका थियौँ।
हाम्रो त्यति बेलाको भनाइ पनि त्यही नै थियो कि हामीलाई न्याय यो कानुनसँग अदालतसँग चाहिँ हामीलाई विश्वास छ, हामीलाई विश्वास नभएको भनेको हामीलाई यो सरकारसँग भन्ने कुरा थियो।
त्यसैले
र सरकारले जुन हिसाबले चाहिँ पेलेर सभापतिज्यूलाई यहाँसम्म ल्याएर, सभापतिज्यूलाई मात्रै होइन राजसभाका हरेक उसलाई चाहिँ मेम्बर्सहरूलाई चाहिँ पेल्ने तरिकाले जुन गराएको थियो त्यो हिसाबले चाहिँ
अलिकति ह्यारेसमेन्टकै कन्डिसन पनि थियो नि होइन
एकदम
हजुर
बेला बेलामा ह्यारेसमेन्ट थियो।
ह्यारेसमेन्टै हो, एकदम ह्यारेसमेन्ट
ह्यारेसमेन्टै हो नि त्यो त। रातारात त्यो तपाईँहरूलाई सबैलाई जगजाहेर छ नि कति कुन लेभलले ह्यारेसमेन्ट गरिरहेको थियो भनेर।
हो।
उहाँलाई मात्रै होइन हामी सबैजनालाई एक किसिमको त टर्चरै भइसकेको थियो नि त, कुनै पनि फ्यामिलीलाई कस्तो हुन्छ भन्ने कुरा हो। सो त्यो हिसाबले चाहिँ आज नराम्रो कुराहरू भन्दा पनि हामी एक किसिमले चाहिँ हुन्छ नि हामीले चाहिँ जुन इन्टेन्सनले हामी आएको थियौँ राजनीतिमा, हामीले चाहिँ सुशासन चाहिन्छ हामीलाई, यो कानुनको राम्रो सुशासन हुनुपर्छ, त्यसको आज फिल महसुस पनि भइरहेछ, अझ बेटर हुन्छ जस्तो लागिरहेछ। आज जे यहाँ भयो भोलि काठमाडौँ अन्य ठाउँमा पनि यही नै हुन्छ भन्ने छ। र हामी सभापतिसँग त्यो बेलामा पनि विश्वस्त थियौँ र अहिले पनि हाम्रो सभापतिसँग हामी
रवि लामिछानेलाई काठमाडौँ लगिँदैछ हो
हो। भोलि लैजानुहुन्छ होला सायद। अब आज त राति भइसक्यो, अब रातारात गर्ने कुरा भएन। पहिला पनि विगतमा अब रातारात लगिएको थियो, रातारात अदालतमा होइन।
भनेपछि एक दिन पनि बाहिर निस्किनुहुन्न
अब उता सायद उताबाट चिठी आइसकेको जस्तो मलाई लाग्छ। अब यहाँ के प्रक्रिया
भनेपछि अदालतभित्रैबाट समात्ने हो।
त्यसै।